यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि, मनोरञ्जन पनि।
नमस्कार, कार्यक्रम आजको भविष्यमा यहाँलाई स्वागत छ। आज या वर्तमान अवस्थामा गरिएका क्रियाकलाप योजनाले भविष्यमा प्रभाव पार्ने कुरालाई मध्यनजर गर्दै वर्तमान अवस्थाका कामबाट भविष्यलाई मार्गनिर्देश गर्ने विषयवस्तु उठान गरिने यस कार्यक्रम आजको भविष्यमा हामी नयाँ एपिसोड लिएर उपस्थित भएका छौँ र नयाँ एपिसोडमा फरक शैली प्रस्तुत गर्दैछौँ। आजको यस कार्यक्रममा हामी बेल जुसका विषयमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिने उद्देश्यले उपस्थित भएका छौँ। जङ्गलमा रहेको बेल टिपेर बोतलमा प्याक गरुन्जेलसम्मका बीचका अवधिमा गरिने सम्पूर्ण क्रियाकलापहरूका विषयमा आजको यो एपिसोडमा तपाईहरू हेर्न सक्नुहुनेछ। मेरो पछाडि तपाईहरूले देखिरहनु भएको छ, यो बेल जुस बनाउने उद्योगमा हामी छौँ। यहाँ श्री नवदुर्गा सामुदायिक बेल उद्योग रहेको छ र यो उद्योगमा कसरी काम हुन्छ, बेल जुस कसरी तयार हुन्छ भन्ने विषयमा तपाईहरूलाई आजको यो एपिसोडमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। तपाईले देखिरहनु भएको छ, यहाँ बेललाई जङ्गलबाट लिएर तौलेर ल्याइसकेपछि अब यहाँनिर सर्वप्रथम बेल धुने कार्य गरिन्छ। यहाँ एकजना दिदी जो बेललाई धोइरहनु भएको छ, पानीले सफा गरिसकेपछि यसलाई भित्र पठाइन्छ। त्यसअघि यहाँ आउने बेलको जहाँ फ्याक्ट्री छ त्यहाँसम्म पुग्नका लागि जति पनि व्यक्तिहरू यहाँ भित्र प्रवेश गर्नुहुन्छ उहाँहरूले पनि खुट्टा धुनुपर्छ, हात धुनुपर्छ र नयाँ चप्पल लगाएर यहाँ राखिएका चप्पलहरू लगाएर उहाँहरूलाई भित्र प्रवेश गराइन्छ। यसै गरेर पहिलो चरणको यो काम बेल धुने कार्य भइरहेको छ। तपाईँको नाम?
शान्ति चौधरी।
घर कहाँ पर्यो?
विपटपुर।
अनि जस्तो अब अहिले यहाँ तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले त म बेल धुँदैछु, बेल जुसमा काम गर्दैछु भर्खरै।
किन धोइन्छ यो बेल?
किनभने सफाको लागि धोइन्छ, फोहोर हुन्छ भनिकन।
अब जस्तो यो पहिलो चरण हो।
हजुर।
ल भयो, बेल धुने कार्य त्यहाँ सकाइसकेपछि हामी भित्र प्रवेश गरेका छौँ र यो बेल बनाउने जुस बनाउने ठाउँमा हामी पुग्दैछौँ। त्यसभन्दा अगाडि म एकजना यहाँको कर्मचारीसँग कुरा गर्छु। तपाईँको नाम?
बिमला परियार,
यहाँ बेल उद्योगको के हुनुहुन्छ?
अकाउन्टेन्ट।
अनि अब हामीलाई तपाईँले भन्नुपर्ने कुरा चाहिँ जस्तो अब हामी बेल बनाउनुभन्दा अगाडि जस्तो बेल धुने प्रक्रिया देखाइसकेका छौँ भने अब तपाईँसँग कुरा गर्दैछौँ, यसपछि के के प्रक्रिया हुन्छ?
यसपछि चाहिँ हाम्रो बेल काट्नुपर्छ, अनि बेल काटिसकेपछि त्यहाँदेखि गुदी निकालेर अनि मसिनमा हाल्नुपर्छ, अनि मसिनबाट निकालेर अनि त्यसपछि फेरि अनि हाम्रो जुस बनाउने उसमा हालेर अनि त्यसपछि त्यसलाई चिसो बनाएर अनि बल्ल निकाल्ने।
कति कारोबार हुन्छ तपाईँ एकाउन्टेन्ट भएको हिसाबले सोधिहालेँ।
कारोबार हाम्रो त हुन्छ नै। अब
लगभग एक सिजनमा, यो सिजनल व्यापार हो होइन, किन भन्दाखेरि जब बेल उत्पादन हुन्छ तब मात्रै यो कार्य हुन्छ होइन, त्यसपछि चाहिँ लगभग 8-9 महिना भनौँ न बेल उद्योग बन्द नै हुन्छ होइन। कतिजना कर्मचारी हुनुहुन्छ?
हाम्रो यहाँ अहिले चाहिँ हिजोसम्म 10, आज 2-3 जना थपिनु भएको छ, 10, 13-14 जना हुनुहुन्छ।
जस्तो अब योभन्दा पहिला हामीले रिपोर्टिङ गर्दा क्रममा पनि यहाँ आएको थियौँ होइन, प्राय गरेर एकल महिला जो आर्थिक हिसाबले कमजोर भएका महिलाहरूलाई या रोजगारी नपाएको महिलाहरूलाई चाहिँ यहाँ अलिकति प्राथमिकता दिएको पाइन्थ्यो। अहिले पनि त्यस्तो छ कि फरक छ?
अहिले पनि त्यस्तै नै छ।
कस्तो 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 अवस्थाको महिलाहरू यहाँ हुनुहुन्छ?
यहाँ अहिले चाहिँ अब जस्तो चाहिँ रोजगार पाउनु भएको छैन उहाँहरू चाहिँ, अनि जसलाई चाहिँ आफ्नो छोराछोरीलाई पढाउन अलिक गाह्रो भइरहेको छ उहाँहरूले चाहिँ अलिक त सहयोग होस् भनेर चाहिँ काम गर्न आउन सक्नुभएको छ।
जस्तो अब उहाँहरूले बेल जङ्गलबाट ल्याइसकेपछि कति रुपियाँ पाउनुहुन्छ बेल जो बेच्नुहुन्छ यहाँ?
उहाँले चाहिँ 6 रुपियाँ किलो हो के अरे। अब कसैले कुइन्टल ल्याउनुहुन्छ, कसैले 1-2 किलो ल्याउनुहुन्छ, त्यही अनुसार जतिको ल्याउनु भयो, जति ल्याउनुहोस् त्यही अनुसारको 6 रुपियाँ।
भनेको प्रति किलोको 6 रुपियाँको दरले उहाँहरूले पाउनुहुन्छ। जस्तो यो सामुदायिक वनभित्रका उपभोक्ताहरूले मात्रै बेल टिपेर ल्याउन पाउनुहुन्छ होइन?
हजुर।
भनेपछि अब अहिलेसम्म कति बेल आइसकेको छ?
अहिलेसम्म हाम्रो 10-15 कुइन्टल आइसकेछ। त्योभन्दा हजुर आउँदैछ अझै।
अझै आउने क्रम छ।
कहिलेसम्ममा यो जस्तो आउने क्रम कहिलेसम्म चलिरहन्छ?
अब जङ्गलमा जहाँसम्म बेल रहन्छ त्यहीँसम्मलाई हो।
हस्, कुराकानीको लागि धन्यवाद। यसपछि हामी अब बेलको यो जुन काट्ने कार्य छ त्यहाँ प्रवेश गर्दैछौँ। लाइट भएन क्या। जस्तो यो बेल काट्ने कार्य हुँदैछ यहाँ पछाडि एकजना दिदीले तातो पानी होइन, तातो पानी लिएर आउनुभएको छ। मास्क खोल्न मिल्छ? खोलिदिनु भयो हुन्छ, तपाईँलाई देखाउँ। जस्तो अब उहाँले बेल काट्ने कार्य पछाडि भइरहेको अवस्थामा तातो पानी लिएर यहाँ दिनुभएको थियो। हामी यसलाई कौतूहलतापूर्वक लिएका छौँ र उहाँसँग यो विषयमा जानकारी जान्छौँ। तपाईँको नाम?
लक्ष्मी थारू।
अनि यहाँ काम गर्दै हुनुहुन्छ तपाईँले, यहाँ बेल काट्ने ठाउँमा झन्डै झन्डै 6-7 जना व्यक्तिहरू बसिराख्नु भएको छ, तातो पानी लिएर दिनुभएको थियो तपाईँले होइन, के हो यो खास?
खास कीटाणुको लागि, सरसफाइको लागि। हाम्रो यहाँ बेल काट्ने ठाउँमा तातो पानी हालेपछि कीटाणुहरू मर्छन्, भएपछि मर्छन्, नभएपछि।
भनेपछि जुन पहिलो चरणमा धुने कार्य गरिन्छ, धोइसकेपछि भित्र आएर फेरि अब यो तातो पानी हालेर फेरि धोएर काट्नुपर्ने हो?
हजुर, मसिनमा हाल्नुपर्छ। बेला बेलामा मसिनमा फोहोरहरू लागेपछि त्यो तातो पानी हालेपछि सफा हुन्छ। त्यसकारण
भनेपछि अब जस्तो तपाईँहरू यहाँ बेल काटिराख्नु भएको छ नि होइन, यो कसरी काम गरिन्छ?
धेरै जस्तो त यहाँ सरसफाइ हुन्छ। हात खुट्टा धोएर भित्र पस्नुपर्छ। भित्र गएपछि चप्पल, मास्क, पन्जा लगाउनुपर्छ। हाम्रो यहाँ धेरै सरसफाइ हुन्छ।
भनेपछि तपाईँहरूले सरसफाइमा एकदम विशेष ख्याल गर्नुभएको छ।
एकदम विशेष ख्याल गरेर यहाँ जुस बनाउनुहुन्छ हामी गर्छौँ। अनि भित्र धेरै मसिन छ, त्यसको पनि धेरै गर्नुपर्छ ख्याल।
कति भयो तपाईँहरूले यहाँ काम गर्नु थालेको?
मेरो त भएको 10-12 वर्ष।
भनेपछि विगत लामो समयदेखि यहाँ हुनुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ?
मैले त सरसफाइमा एकदम ध्यान दिन्छु। अनि भित्र मसिनको काम हुन्छ, त्यसको पनि ख्याल गर्छु। सबै मेरो जिम्मा हुन्छ।
जस्तो अब आर्थिक हिसाबले तपाईँ 10 वर्ष यहाँ काम गरिराख्नु भएको छ, आम्दानीको हिसाबले कस्तो छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर, आम्दानी त धेरै हुन्छ यहाँ। अब हाम्रो साहुजीको थाहा छ यहाँ त कति हुन्छ कति हुन्न।
सिजनल व्यापार भयो, त्यसपछि चाहिँ के गर्नुहुन्छ त?
सिजनभर काम गर्छौँ अनि घर बस्छौँ।
लाइट पुगेन यार केटा, एकछिन ल बन्द गर्दा सर, त्यो लाइट केही भएन है, अलिक अँध्यारो आउँछ कि हुन्छ, म बाल्नु देखिएन। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ बेल काटिन्छ त्यसरी नै, र बेल काट्दाखेरि उहाँहरूले हातमा पन्जादेखि लिएर टाउकोमा ग्लोभ्सहरू लगाउनु भएको छ। ड्रेस नै छुट्टै छ र सरसफाइमा विशेष ध्यान दिएर यो बेल जुस तयार पारिन्छ। बेल जुसका विभिन्न चरणहरू छन्। हामीले पहिलो चरणमा बेल धुने देखायौँ, त्यस लगत्तै यहाँ तातो पानीले फेरि पुनः त्यो बेललाई धोइन्छ ताकि बाँकी कीटाणुहरू रहेका कीटाणुहरू तातो पानीमा मर्छन् भन्ने विश्वास छ। त्यसपछि बेललाई काटिन्छ। त्यसका लागि सुरक्षित ठाउँ, सफा ठाउँमा चाहिँ यहाँ बेलहरू राखिएको छ। काट्ने प्रक्रिया चलिरहेको छ। त्यसलाई चाहिँ बेलको बाहिरको बोक्रा फाल्ने काम यहाँनिर चलिरहेको छ। यसपछि हामी यो काटेको भित्रको गुदी छ जसबाट बेलको रस निकालिन्छ, जुस निकालिन्छ, त्यो भित्र मेसिनमा लैजाने प्रक्रिया हुन्छ। दैनिक उज्यालो नेटवर्कको विशेष कार्यक्रम आजको भविष्यमा यति बेला हामी बेल जुस कसरी बनाइन्छ र हामीले बजारबाट किनेर खाने बेल जुस अघि निर्माणका प्रक्रियाहरू के के छन् भनेर हामी तपाईँहरूलाई देखाउन गएका छौँ। यहाँनिर बेल काट्ने काम भइरहेको छ। त्यसै गरेर यो प्रशोधन केन्द्र छ जहाँ बेलको जुस निकालिन्छ। त्यसै गरी यतापट्टि स्टोर रुम छ जहाँ जङ्गलबाट ल्याइएका बेलहरूलाई यहाँ राखिएको छ। हामी यो भित्र प्रवेश गर्न चाहन्छौँ। दाइ, यसमा जान मिल्यो होइन? जेठको अन्तिम साता र असारको पहिलो हप्तासम्ममा यो बेलको जुस निकाल्ने कार्य सम्पन्न हुन्छ। जङ्गलबाट टिपेर ल्याइएका साना ठुला आकारका बेलहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो स्टोर रुममा बेलहरूलाई पकाउनका लागि राखिएको छ। विशेष गरी जङ्गलबाट टिपेर ल्याइएका काँचा हरिया बेलहरूलाई यहाँ पकाउन राखिएको छ र यो पकाइसकेपछि यो बेलबाट भित्रको गुदी निकाल्न सजिलो हुने भएका कारणले बेललाई पकाउनु पर्ने हुन्छ। त्यसका लागि एक हप्ताको टाइम लाग्ने भएको कारणले यहाँ स्टोर रुममा राखिएको छ। बिस्तारै एक हप्तापछि बेलहरू पाक्नेछन्, त्यसपछि त्यसबाट गुदी निकाल्न सजिलो हुनेछ। विशेष गरी स्वास्थ्यलाई निकै लाभदायक मानिने बेल जुस यति बेला बजारमा पाइन्छ। बजारमा पाइने बेल जुस निर्माण कार्य चाहिँ कसरी हुन्छ भन्ने विषयमा आज हामी तपाईँहरूसँग यो कार्यक्रमको विशेष अङ्क आजको भविष्यमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। म यति बेला तपाईँहरूलाई यो स्टोर रुमबाटै देखाउन चाहन्छु। प्रशोधन कक्षभित्र जानुभन्दा अगाडि यहाँ एउटा काम हुन्छ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँनिर एउटा बास्केट राखिएको छ, यो प्लास्टिकको। यसमा चाहिँ के छ, यसमा उहाँसँग जानकारी दिन्छु।
ढुङ्गा छ यसमा तल, यसमा केमिकल पानी मिसाइएको छ। यसमा खुट्टा टेकेर मात्रै भित्र जान पाइन्छ, बाहिरको कीटाणुहरू प्रवेश नजाउनु भनेर।
किन यो गर्नुपर्ने भनेपछि सरसफाइमा विशेष ध्यान दिएको छ।
हजुर, सरसफाइमा बहुत ध्यान दिनुपर्छ। यो पेय पदार्थ भएको हुनाले सरसफाइमा बढी ध्यान दिएर खुट्टा टेकेर मात्रै, खुट्टामा कीटाणु टाँसिन्छ बाहिरबाट आउँदाखेरि, त्यसमा त्यो खुट्टाहरू नाशक भएर विनाश हुन्छ भनेर त्यसमा टेकेर हामी जानुपर्छ।
तपाईँको नाम?
मेरो नाम गीता प्रसाद भट्टराई।
हस्, धन्यवाद। धोएर सफा राखिएको चप्पलहरू लाउनु पर्ने हुन्छ। हामी जान्छ होला। यसको अर्को जोडा खै त,
जोडा कहाँ फाल्दैन मेरो एउटा
यही लगाए पनि हुन्छ नि। सरसफाइलाई विशेष जोड दिएको यो बेल प्रशोधन कक्षभित्र हामी प्रवेश गरेका छौँ। यति बेला यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो त्यहाँबाट बेल काटेर गुदी निकालिसकेपछि यहाँ तौलिएको छ।
गुदीको वेट हुन्छ त्यहाँ, वेट भएपछि यसमा चाहिँ पानी जति वेट हुन्छ त्यति नै पानी मिसाउँछौँ फेरि गुदीमा।
गुदीको तौल अनुसारको पानी, त्यही बराबरको पानी यहाँ राख्नेका लागि चाहिँ यो पानी राखिएको छ। तातो पानी हो यो। यो तातो पानीलाई त्यो बेलको गुदीसँग तौल बराबर हुने गरेर राखिन्छ र त्यसलाई मेसिनले फिटेर त्यसबाट तौल अनुसार जुन राखिएको बेलको गुदी थियो त्यही अनुसार मेजरिङ गरेर पानी राखिसकेपछि यसलाई त्यो मेसिनले फिट्ने काम भइरहेको छ। यहाँ त्यो मेसिनले बेलको गुदीमा रहेका रेसा र दानालाई छुट्याउने काम गर्दछ। त्यहाँबाट छुट्टिसकेपछि यो अगाडिको पाइप, जहाँ तपाईँलाई म यो जुम गरेर देखाउँदैछु, यो अगाडिको यहाँ यो पाइप छ, यसबाट चाहिँ फेरि त्यो त्यहाँ फिटिएको जुस र दाना रेसासँगै तल झर्नेछ र यहाँ यो बक्स छ, यो बक्समा जाली राखिएको छ। लेदोहरूलाई फेरि त्यहाँबाट बाल्टीमा खन्याउने काम यहाँ हुन्छ यो मेसिनबाट।
गुदी चाहिँ कडा साइ हुन्छ, त्यसलाई चाहिँ भनौँ फेरि हाम्रो कडा भयो हुन्छ, त्यसले गर्दाखेरि मिक्सरमा हालिन्छ पानी र गुदी वेट बराबर। त्यसपछि मिक्सरले पनि घुमाउँछ र फिट्छ।
र माथि मेसिनले फिट्ने काम भइसकेपछि यतिखेर यहाँबाट त्यो बेलको रेसासँगै दाना र त्यसको भित्रको गुदी सहितको रस निस्किने काम भइरहेको छ। माथि गर, माथि।
छ त हैन?
फिटिसकेपछि हाम्रो जाली छ, यसमा जालीको माध्यमबाट छानिन्छ। छानेपछि रेसा र चाहिँ भनौँ बिया अलग निक्लिन्छ। त्यसमा भएको पल्प हुन्छ, जुन पल्प हामीले जम्मा गर्छौँ। पल्प तल भलुवा लागेको छ, तल भलुवाबाट हामीले बाल्टीमा झार्छौँ। बाल्टीमा झारिसकेपछि फेरि त्यसको वेट हुन्छ। वेट भइसकेपछि चिनी चास्नी पानी यसमा मिलाउँछौँ। चिनी चास्नीमा मिलाएपछि अनि कति मात्रामा चाहिँ नि चिनी हाल्ने हो, कति मात्रामा केमिकल हाल्ने हो, गुणस्तरीय विभागले दिए अनुसार त्यो मात्रामा हालिन्छ। त्यसपछि त्यो कार्य भइसकेपछि हाम्रो बोइल गरेको पानी हुन्छ, तातो हुन्छ, त्यसलाई फेरि सेलाउने हामीले एउटा यो कुलर राखेका छौँ। कुलरबाट चिसो हुन्छ। चिसो भइसकेपछि हामीले अन्तिममा चाहिँ गुणस्तरीय विभागले केमिकल हाल्छौँ मात्रा।
त्यहाँ हेर्नु, त्यहाँ यसरी पानी खन्याएर यताबाट देखिनु भएन, यहाँ देखा त्यो अघि लिएर आएको त्यहाँबाट होइन हो। यहाँ चाहिँ त्यो अघिको लेदो छ होइन, यसमा चाहिँ अब लेदो राखेको छ, त्यही अनुसारको यो नापेरै हो चिनी पानी हाल्ने होइन। चिनी पानी हालिसकेपछि अब यसलाई फिट्ने काम हुन्छ यहाँनिर। अटोमा लागिरहेको रहेछ, माथि जुम गर, अटोमा लागिरहेको रहेछ। लाइट खान म्यानुअलमा लगाउन त्यो मान्छे देखाउनु पर्दैन हो। सफा गरेर देखाउनु पर्दैन। ब्याक जुम आउट गर, जुम आउट गर, मान्छे पनि देखाउनु पर्दैन। चिनी पानी र पल्पलाई मेसिनबाट घोलिसकेपछि यहाँ तल झार्ने काम भइरहेको छ। सरसफाइमा विशेष ध्यान दिएर तयार पारिने यो बेल जुस अब यसपछिको प्रक्रिया पछि मात्रै बोतलिङ हुने काम हुन्छ र त्यसपछिको काम भनेको लेबलिङ र सिलबन्दी गर्ने काम हुन्छ, जसको ढक्कनलाई सिल गर्ने काम हुन्छ। त्यसपछि मात्रै बजार पठाइन्छ। यतिखेर बेल जुस निर्माण कार्य भइरहेको कक्षमा छौँ हामी। यहाँ चारवटा मेसिनहरू रहेका छन्। पहिलो मेसिनमा बाहिरबाट काटेर ल्याएको बेललाई बेलका रेसा र दानाहरूलाई छुट्याउनका लागि बेलको भित्रको गुदी अनुसारको पानी मिलाएर पहिलो मेसिनमा राखिन्छ। त्यसपछि दोस्रो मेसिनबाट यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यो दोस्रो मेसिनमा त्यो काटेर छुट्याइसकेपछिको जुन बेल रस निस्किन्छ त्यो रसलाई यहाँ फेरि चिनी पानी र त्यो रसलाई मिसाइन्छ। त्यो मिक्स गर्ने मेसिन हो यो दोस्रो मेसिन। त्यसपछि यो मेसिनबाट बेल जुस यहाँ मिक्स भएर यो ठाउँमा जहाँ स्टोर हुने काम गर्दछ त्यो ठाउँमा आएको छ। तपाईहरू देख्न सक्नुहुन्छ यो मोटर छ, जहाँ यो मोटरको सहायताले यसमा आएको बेल जुसलाई फेरि यहाँ मोटरको सहायताले यो पाइप हुँदै फेरि यो चिस्यान केन्द्र यो तेस्रो मेसिनमा पठाइन्छ। चिस्यान केन्द्रको बक्स छ यो, त्यहाँबाट आएको रसलाई यहाँ चिस्याउने काम गरिन्छ यो तेस्रो मेसिनले। त्यसपछि यसको सहायताले पुनः यो फेरि यसको माथिबाट हुँदै यो चौथो मेसिनमा आइपुग्छ, जहाँ यो चौथो मेसिन बोतलिङ गर्ने काम गरिन्छ। यसको मतलब यो तेस्रो प्रक्रिया पुगिसकेपछि यो बोतलमा राख्नका लागि यो मेसिनमा आउँछ। यो अन्तिम चरण हो जहाँबाट यसलाई यो बेल जुस तयार भइसकेको बेल जुस यहाँ स्टोर गरिएको छ।
बोतलमा यसको 500 ml बोतलमा राख्ने काम हुन्छ र त्यसपछि मात्रै यो तयार भइसकेको जुसलाई फेरि बोतलमा राखिसकेपछि त्यसको बाहिर उद्योगको नाम रहेको र बेल सर्बत जुन यसको नाम छ सर्बत जुस सौगात बेल उद्योग भनेर राखिएको छ, त्यो बजारमा आउने काम गर्दछ। र यसपछिको दोस्रो चरण, दुईटा चरण बाँकी रहन्छन्, त्यो भनेको एउटा लेबलिङ गर्ने काम र त्यसको बिर्कोमा त्यसलाई सिलबन्दी गर्ने काम दोस्रो चरण सकाइसकेपछि त्यसपछि मात्रै बेल जुस तयार भएर बजारमा आउने गर्दछ। जुन हामीले देखाएको दृश्य हो पहिलो मेसिनको हो, जहाँ यस क्षेत्रका दिदीबहिनीहरू लामो अनुभव बटुलेर यहाँ यो क्षेत्र उद्योगमा काम गरिराख्नु भएको छ। उद्योगले एउटा बेल जुस निर्माण गर्ने काम गरेको छ भने बेल जुससँगै यहाँका युवा युवतीहरू, विशेष गरेर एकल महिलाहरू जो रोजगारीका हिसाबले निकै पछाडि परेका वर्गहरूलाई समेटेर यो उद्योगमा रोजगारी दिएको छ। युवाहरू जो यत्तिकै गाउँमा बसिरहेका हुन्छन् उनीहरूले बेल टिपेर, रुखबाट टिपेर यहाँ उद्योगसम्म ल्याउँछन् र प्रति किलो 6 रुपियाँका दरले उनीहरूले पैसा पाउँछन्। जति बेल टिप्न सक्यो त्यति नै उनीहरूलाई आफ्नो व्यक्तिगत फाइदा हुने देखिएको छ। त्यसपछि यहाँ ल्याइसकेपछिका प्रक्रियाहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो ट्याङ्कीबाट बोतल निकाल्ने काम भइरहेको छ। त्यहाँ राखिएका बोतलहरू अब जुन तयार भइसकेको जुसलाई यहाँनिर भर्ने काम हुन्छ। सरसफाइमा विशेष ध्यान दिएको यस उद्योगमा यति बेला अब र यो बेल जुस तयार भइसकेपछि अब बोतलमा राख्ने काम भइरहेको छ। जुम गर्नु। यति बेला हामी बर्दिया जिल्लामा जहाँ बेल उत्पादन गरेर बजारसम्म आउँछ, यहाँको बेल विशेष गरी राजधानी काठमाडौँदेखि पोखरा र विभिन्न सहरहरूमा पुग्ने गर्दछ। स्वास्थ्यका लागि निकै स्वास्थ्यवर्धक मानिने यो बेलका निकै उपयोगी छ र यसका बहुउपयोगी फाइदाहरू छन्। त्योसँगै हामीले तपाईँलाई प्रशोधन रूपमा बेल कसरी तयार गरेर बजारसम्म पुग्दछ भन्ने चरणको केही दृश्यहरू देखाएका छौँ। यसपछि हामी तपाईँलाई यो अर्को कोठामा लैजाँदछौँ जहाँ बेलको लेबलिङ गर्ने र त्यसलाई चाहिँ त्यसको बिर्कोलाई सिलबन्दी गर्ने काम गरेर बजार व्यवस्थापनका लागि यो रुममा काम गरिन्छ। हामी त्यहाँ प्रवेश गर्दैछौँ। यहाँ एउटा मेसिन छ र एकजना यहाँको कर्मचारी दिदीले यो बोतललाई यो बत्तीमा राखिराख्नु भएको छ। यो के काम हुन्छ यसको भन्नु त ल, यो के काम गर्छ यसले?
केही किरा कुरी भएपछि अनि ऊहरू खराबहरू हुन्छ।
यो जुन तपाईँको यहाँ बत्तीमा राखिरहनु यसले के काम गर्छ?
किराहरू भएपछि देखाउँछ।
यो भनेको बोतलभित्र जुन के अरे प्याक गरिसकेको बेलको जुसभित्र समस्या छ भने
हजुर, किराहरू भएपछि अनि खराब हुन्छ।
सफा देखाउनु भयो भनेको यो तपाईँले देख्नुभएको छ जहाँबाट बेलको जुस बोतल गरेर प्रशोधन कक्षबाट आइसकेपछि यहाँ बोतलमा राखिएका बेलहरू आउने गर्दछन् र त्यसपछिको प्रक्रिया भनेको जुन यहाँको कर्मचारी एकजना दिदीले काम गरिराख्नु भएको छ, यो बत्तीमा बोतल राखेर त्यो बोतलमा कुनै अशुद्ध चिजहरू या त्यसमा केही फोहोरहरू परेको छ भने यसलाई चाहिँ यहाँबाट हेर्ने काम हुन्छ। यो बत्तीको सहायताले त्यहाँभित्र रहेका अशुद्ध चिजहरू या कुनै वस्तुहरू परेको खण्डमा त्यसलाई चाहिँ देखाएर अशुद्ध भएका या फोहोर परेका बोतलहरूलाई यहीँबाट बजार नपठाउने प्रक्रिया गरिन्छ र खान अयोग्य रहेका बोतल देखिएमा त्यसलाई बजार पठाइँदैन र त्यसलाई फेरि यहाँबाट नै रोक्ने काम गरिन्छ। त्यसपछि दोस्रो चरणको यो अन्तिम खण्डको दोस्रो चरणमा भनौँ, बोतलमा कुनै समस्या छ छैन भनेर हेरिसकेपछि अब यति बेला यो बोतलमा सिलबन्दी गर्नका लागि चाहिँ प्लास्टिक लगाउने काम यहाँ हुन्छ। त्यसपछि सिलबन्दीका लागि प्लास्टिक राख्ने काम तयार भइसकेपछि यहाँनिर यो बोतललाई सिलबन्दी गर्ने काम भइरहेको छ। तपाईहरुले देखिराख्नु भएको छ यहाँनिर बेललाई बोतलमा प्याक गरिसकेपछि यहाँनिर यो बेलमा सिलबन्दी गर्ने काम भइरहेको छ। यो दृश्य तपाईलाई मैले देखाइरहेको छु। यसको बोतलको बिर्कोलाई सिलबन्दी गर्ने काम गरिरहेको छ मेसिनले प्लास्टिकलाई। त्यसपछि यो यहाँबाट फेरि यो उद्योगको मिति, यसको बजारका लागि खपत मितिदेखि लिएर एक्सपायर हुने मिति सम्मको लेबलिङ गर्ने काम यहाँ हुन्छ। सौगात बेल उद्योगको यो सरबत या बेल सरबत बजार जानु अघि लेबलिङ गर्ने काम सँगसँगै भइरहेको छ। म तपाईसँग फेरि कुरा गरेँ, यसमा के के राख्नुहुन्छ?
यसमा हाम्रो ब्याच नम्बर हुन्छ, उत्पादन भएको मिति, अनि त्यसपछि डेट स्क्वायर मिति, अनि त्यसपछि रेट।
कति पर्छ यसको मार्केट रेट कति छ?
मार्केट रेट अब ठाउँ अनुसारको हुन्छ, 140 रुपियाँ राखेको छ अहिले।
बेलको लेबलिङ गर्ने काम यहाँ सकिसकेपछि यसलाई कार्टुनमा प्याक गरिन्छ। बर्दियाको चिनारी सौगात बेल स्क्वास खोजी खोजी खाउँ पिउँ भन्ने छ। गर्मीको अचुक औषधि बेल स्वास्थ्यका लागि निकै फाइदाजनक छ। हामीले तपाईहरुलाई बेल रुखबाट टिपेर, जंगलबाट टिपेर ल्याइसकेपछि यहाँ नापतोल गर्नेदेखि खुट्टा धुनेदेखि बेल धुनेदेखि त्यसको प्रशोधन कार्यहरूभित्र भइसकेपछि बोतलमा प्याक हुने अवस्था र प्याक भइसकेपछि त्यसपछिका चरणहरू जो कार्टुनमा प्याक भएर बजारसम्म पुग्ने बेलासम्मको अवस्था हामीले तपाईँलाई देखाएका छौँ। अघि हामीले तपाईँहरूलाई जो प्रशोधन कक्षमा देखाएका थियौँ, यो बेलको रेशा र गेडा जुन दानाहरू छ जुन त्यहाँबाट निकालेर फालेको थियो। अब यसलाई फेरि पनि यो अझै पनि बहुउपयोगी छ, यसकारण पनि कि यो रेशा र दानाहरूलाई फेरि यहाँ प्रयोग गर्न सकिँदो रहेछ। म उहाँसँग कुरा गर्छु, के छ यो?
यसलाई पानीमा धोएर सुकाउने, त्यसपछि अचार चुखालेर अनि त्यसपछि यसको तेल बत्ती बाल्ने।
भनेको यसले अझै पनि काम गर्छ, भनेको यसको दानाबाट तेल निस्किन्छ कि के छ?
तेल निस्किन्छ हजुर, बत्ती बालिन्छ,
ए, अनि बत्ती पनि बल्छ।
बत्ती पनि बल्छ।
त्यो सँगसँगै अचार चाहिँ कसको खाने यसको चाहिँ?
अचार यसको बियाको यसको सुकाएर पिस्ने, त्यसपछि दुई फ्याक हुन्छ, त्यसपछि चटनी पिस्ने, त्यसरी सिलौटामा।
ए, भनेपछि अचार पनि खान मिल्ने, बत्ती पनि बाल्न मिल्ने, होइन, तेलको लागि पनि काम गर्ने, भनेपछि त्यो झन् बहुउपयोगी हुने भयो।
हजुर, तेल जलाएर। हजुर,
यो चाहिँ कसले लैजान्छ? यहाँ काम गर्ने व्यक्तिहरूले लैजानुहुन्छ कि जसले?
जुनसुकै तपाईँको इच्छा, जुनसुकै व्यक्तिले लग्न सक्छन्, लाग्दैन पैसा, फ्री हो यसको।
ए, भनेपछि यसको पैसा लाग्दैन फेरि। भनेपछि उतातिर काम गर्ने आम्दानी पनि भइहाल्ने, अनि यसलाई घर लगेर अचार पनि खान पाइने, तेल पनि प्रयोग गर्न पाइने, भनेपछि धेरै फाइदा रहेछ।
हजुर,
कस्तो महसुस गर्नुहुन्छ यहाँ काम गर्न पाउँदा?
एकदम राम्रो लाग्छ काम गर्न पाउँदा, सितलो एकदम, घाममा हिँड्न पाइन्न, भित्रै भित्रै काम गरिन्छ।
कति पाउनुहुन्छ यहाँबाट ज्याला?
ज्याला त्यस दैनिक 500।
त्यो भनेको एक दिनमा 500।
हजुर,
कति दिनसम्म चल्छ यो सिजनमा भयो भने?
3 महिना 4 महिनासम्म।
भनेको यसको काम लगभग होइन 3-4 महिनासम्म यसको सबै काम चल्ने भयो।
हजुर
दिनको 500 लगभग तपाईँले पाउनु भएको छ।
हजुर,
अनि यसो जस्तो के फाइदा भयो यसबाट तपाईँहरूलाई? जस्तो अब आफ्नै घर नजिक उद्योग हुँदाखेरि यसले चाहिँ कस्तो फाइदा दिएको जस्तो लाग्छ?
एकदम राम्रो फाइदा भनेको अब जस्तै कि बस्नुभन्दा काम गर्ने, त्यसपछि यहाँ अब काम सिकियो, त्यसपछि अझै बेच्न पनि गइन्छ, बजार बजार डुल्न पाइन्छ।
ए, भनेपछि त अझ धेरै काम, त्यसबाट बेचे भए पनि पैसा पाउनुहुन्छ।
हजुर, त्यो बेचेबाट पनि पैसा पाइन्छ।
भनेपछि तपाईँहरूलाई एकदमै बहुउपयोगी भएको छ यहाँ बेल उद्योग भएर है।
हजुर,
धन्यवाद। ल, कुराकानी नाम भन्नु त?
मेरो नाम अनिता चौधरी।
ए, अनि यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँ भक्रिया घर हो मेरो।
कति छन् बालबच्चाहरू घरमा?
एउटा छोरी।
भनेपछि छोराछोरीलाई पढाउन घरमा यताउता गर्न सजिलो भएको छ?
हजुर, सजिलो भएको छ।
श्रीमान
श्रीमान सिन्धुपाल्चोक।
काममा जानुभएको छ।
हजुर, काम
भनेपछि बाहिर श्रीमानले पनि कमाउने, आफू यहाँ घर नजिक पनि बसी बसी भन्दा कमसेकम थोरै भए पनि आम्दानी भएको छ भनेपछि धेरै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी छु।
हस्, धन्यवाद। अझ यसको मदिरा पनि हुन्छ।
यसको मदिरा पनि हुन्छ, यसको 200 रुपियाँ बोतल रक्सी बेच्छ।
ल,
यसको पूजाको लागि बत्ती बाल्छ यसको तेलले, पुरा राम्रो हुन्छ।
भनेपछि पूजाको लागि अझ धार्मिक कार्यमा पनि प्रयोग हुने भयो त। पूजाको लागि बत्ती पनि हुने भयो होइन, अब तरकारी सरकारी बनाउन तेल पनि हुने भयो, तरकारी पनि पाक्छ यसबाट, बत्ती बाल्ने हुन्छ होइन। भनेपछि अनि के अरे अरू काम पनि लाग्ने भयो होइन, चटनी असाध्यै मिठो हुन्छ। दर्शकहरू, बर्दिया जिल्लामा रहेको सौगात बेल उद्योगमा रुखबाट टिपेर बेल ल्याइन्छ र सँगसँगै त्यसबाट कसरी जुस बनाइन्छ भन्ने प्रक्रियाको सम्पूर्ण दृश्य तपाईँहरूलाई हामीले देखाएका छौँ। बजारमा बेल जुस आइपुग्दासम्मको प्रक्रियालाई हामीले हेर्नु भएको छ। अब जाँदा जाँदा यसको अन्तिममा तपाईँहरूलाई म अझ थप जानकारी गराउन चाहन्छु। बेल निकै बहुउपयोगी छ, तपाईँहरू सबैलाई थाहा छ, हामीलाई सबैलाई थाहा छ। सँगसँगै तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, यसको यो खपेटा छ, जसलाई हामीले बेलबाट भित्रको त्यसको गुदी निकालिसकेपछि काम लाग्दैन भनेर यहाँ राखिएको छ। तर तपाईँलाई जानकारी गराउँ, बेलको बाहिरको खपेटा समेत प्रयोगमा हुन्छ। जसरी हामीले बेलको रेशा र दाना अघि अगाडि देखाएका छौँ, त्यसको उपयोगी रसको त उपयोगी छँदैछ। अब यो फालिएका खपेटाहरूको प्रयोग पनि निकै रस लाग्दो हुन्छ। तपाईँलाई म देखाउँछु कि यो कुहिएर जाने बेलका खपेटाहरूलाई कसरी प्रयोग गरिन्छ, म तपाईँहरूलाई त्यो ठाउँमा लैजान चाहन्छु। अब फालिएका, कुहिएर जाने फालिएका बेलका खपेटाहरू जहाँ प्रयोग गरिएको छ तपाईँहरूलाई म देखाउन चाहन्छु। यो तातो पानी उमालिएको छ, भाँडाहरू तपाईँले देख्न सक्नुहुन्छ। अघि हामीले बेलको जुस उत्पादन गर्दै गर्दा प्रयोग गरिएको तातो पानीका लागि यहाँ दुईवटा ठुला डेक्चीहरू राखिएको छ। त्यसको तल जुन आगो बलिरहेको तपाईँले देख्न सक्नुहुन्छ, त्यही फालिएका खपेटा जो कुहिएर जाने, खेर जाने खपेटाहरूको प्रयोगबाट नै भएको छ। भनेको यसका सम्पूर्ण कार्यहरूका लागि जुन तातो पानी चाहिन्छ त्यो तातो पानी तताउनका लागि तिनै फालिएर कुहिएर खेर जाने खपेटाहरूको प्रयोग यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। बेललाई बाहिरको खपेटादेखि भित्रका दानासम्मका अवस्था, रेसाहरूसम्म प्रयोग गर्न सकिने अवस्था रहेको तपाईहरुलाई हामीले जानकारी गराइसकेका छौँ। बेल बहुउपयोगी छ, स्वास्थ्यका लागि पनि निकै फाइदाजनक छ। अब हामी तपाईहरुले यो देखिराख्नु भएको छ नवदुर्गा सामुदायिक बेल उद्योग र यसलाई बजार प्रवर्धनका लागि सौगात बेल उद्योग भनेर राखिएको छ। सौगात बेल उद्योगका अध्यक्ष कृष्ण परियारज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग थप जानकारी यस विषयमा लिन्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब यो जुन बेल उद्योग चलाइराख्नु भएको छ हैन, कति भयो यो चलाएको?
यो 2062 सालदेखि हामीले सुरुवात गरेका छौँ र अहिलेसम्म हामीले यसलाई सञ्चालन गरिरहेका छौँ।
जस्तो अब यसमा जति पनि बेलहरू आइरहेको छ, कसरी काम गर्नुहुन्छ यहाँको यो कर्मचारीदेखि लिएर जुन समुदायले बेल यहाँसम्म ल्याउँछन् रुखबाट टिपेर, के कस्तो प्रक्रिया हुन्छ यसको?
अब यो सिजनमा अब बेल पाक्छ, बेलमा हामीले समुदायलाई खबर गर्छौँ, समुदायले फेरि त्यहाँबाट बेल टिप्ने काम गर्छ, उसले यहाँसम्म ल्याइदिन्छ र हामीले प्रति केजीको 6-7 रुपियाँ, 6 रुपियाँ दिन्छौँ र सानो बेललाई 5 रुपियाँ। हामीले लगभग हाम्रो 10,000देखि 18-20 हजार बोतलसम्म हुन्छ। कतिपय बजारमा गएका डेढ रुपियाँ फर्काइदिनुहुन्छ होइन, र पनि अब कतिपय स्थानीय ठाउँमा अब बिक्री नभएकै कारण आउँछ, तर पनि हामीले 10देखि 20 हजार बोतलसम्म हामीले उत्पादन गर्छौँ र पैसाको हकमा पनि हाम्रो त्यही हो, 10देखि 20 लाखसम्मको कारोबार हुन्छ सबै कुराहरू सुरुवात र अन्त गर्दैछ।
जस्तो अब यहाँ तपाईँकोमा काम गर्ने जति पनि कर्मचारी हुनुहुन्छ, विशेष गरेर आर्थिक अवस्था कमजोर भएकोहरूले चाहिँ रोजगारी पाएको अवस्था छ हैन। अब स्थानीय सरकारले यसलाई जुन बेल उद्योगको जुन संरचनाको हिसाबले पनि यसलाई अझै प्रमोट गर्नुपर्ने अवस्था छ, स्थानीय सरकारले कस्तो योगदान गरिदिए हुन्थ्यो ताकि चाहिँ तपाईँहरूको यो उद्योगलाई अझै पनि प्रमोट हुन सजिलो हुन्थ्यो, यालाई अझै पनि स्थानीयहरूलाई रोजगार दिन सजिलो हुन्थ्यो र बजार मागहरूलाई पुरा गर्न सकिन्थ्यो जस्तो लाग्छ?
अब स्थानीय सरकारको अब यसमा धेरै ठुलो भूमिका पनि छ र सहयोग पनि पक्कै पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले हाम्रो यो मधुबन नगरपालिका 2 वडा नम्बर ओराली बजारमा यो अवस्थित यो नवदुर्गा सामुदायिक बेल सर्बत उद्योग र यसले अहिले बर्दियामा हाम्रो यो 3-4 ठाउँमा बेल उद्योग तयारी छन् र सबैभन्दा राम्रो उत्पादन र राम्रो स्वाद बेलको भनेको बर्दियाको भन्ने आएको छ र त्यसकारण अहिले अन्त धेरै बन्द पनि भयो, तर हाम्रो बन्द भएको छैन, चाहे 5000 बोतल किन चलाइरहेको छौँ। तर अब यसको यो भौतिक संरचना हेर्दाखेरि राम्रो छैन र यसको तारबार यो समुदायको जग्गा हो र यसलाई भोलि स्थानीय सरकारले यसमा राम्रो तरिकाले यसको लगानी गरिदियो भने पक्कै पनि यो एउटा दिगो र यहाँका गरिब एउटा महिलाहरू बढी यहाँ लगभग पनि 80% महिलाहरूले काम गर्छन् र यसमा हामी दलित, गरिब र विधवा, एकल महिलाहरू उहाँहरूलाई प्राथमिकता दिन्छौँ, समुदायहरूलाई प्राथमिकता दिन्छौँ। त्यसकारण उहाँले अहिलेसम्म काम गर्नुभएको छ। कतिजनाले त यसैबाट आफ्नो बर्खाभरि खानेकुराहरू पनि जोहो गर्नुहुन्छ। त्यसकारणले उहाँहरूले पनि भन्नुहुन्छ यो उद्योगलाई अब धेरै राम्रोसँग चलाइदिएको भए हामीले 1.5-2 महिना होइन 4-5 महिना काम गर्न पाएको भए हामीले सालभरि आफ्ना छोराछोरीलाई पढाउने खाने कुरामा सहयोग हुन्थ्यो भन्ने कुरा पनि आछ। तर अब यो कुरा मैले अहिले मधुबन नगरपालिका अहिले भर्खरै अब भयो होइन, पहिला त्यस्तो सरकार पनि थिएन र अहिले मधुबन नगरपालिकालाई पनि यो कुरा जाहेर हामीले गरिरहेका छौँ र मेयर साहबले पनि भन्नुभएको छ पक्कै पनि यसलाई केही गर्नुपर्छ भन्ने आश्वासन दिनुभएको छ र अहिले यस्तै भयो, अर्को सालको लागि हामी तयारी गर्नेछौँ। पक्कै पनि मधुबन नगरपालिकाले 10-20 लाख रुपियाँ सहयोग गरिदियो भने यसको एउटा संरचना नै फरक हुनेछ। हामीले बेलहरू अझै यिनका मसिनहरूको सुधार उन्नति गर्नुपर्नेछ, यी भौतिक संरचनाहरू बनाउँछ, तारबारहरू बनाउँछ, यसलाई अलिकति सरसफाइ अलिक राम्रो किसिमले बनाउन सोच गरिरहेका छौँ। पक्कै पनि हाम्रो मधुबन नगरपालिकाले यो कुरालाई लिएर राम्रोसँग गरिदिने हो भने हामीले लगभग 25-30 जना महिलाहरूले 4-5 महिना काम पाउनेछन् र यो ठाउँलाई अझै राम्रो बनाउनेछौँ र यहाँको खेर गएको बेल पनि सदुपयोग हुनेछ र 2-4 पैसा यहाँको समुदायले पनि पाउनेछ र अर्को कुरा वन संरक्षणमा पनि एकदम टेवा पुग्नेछ। जलवायु परिवर्तनका कुराहरू छन्, अब वृक्षारोपणहरू भन्दा पनि भएका कुराहरूलाई संरक्षण गर्यो भने हाम्रो बेल प्रशस्त छ।
देशभरि पठाउने चिज बर्दियाबाट जान्छ भन्दाखेरि एउटा बर्दियालाई पनि एउटा पहिचानको कुरा हो। स्थानीय सरकारले सहयोग गर्ने ठाउँ त छँदैछ, त्यो बाहेक समग्र बर्दिया जिल्लाले नै यो उद्योगलाई विकास गर्नका लागि किन पहल गरेन होला जस्तो लाग्छ?
र बर्दिया जिल्लामा विशेष गरेर कृषि विकास कार्यालयले पनि केही केही मात्रामा गरे। यसमा हजुरको जिल्ला प्रशासनबाट पनि प्रचार प्रसारको लागि हाम्रो गुलरियामा यो ठाउँमा बेल महोत्सव पनि हामीले गऱ्यौँ। त्यो बेला सिडिओ साहब पनि हुनुहुन्थ्यो, उहाँले चाहिने ल अब यो कुनै अफिसमा कोकोला फेन्टा नखाने, बेलको जुस खाने भनेको सालमा 10,000 बोतल गुलरिया मात्रै बिक्री भएको थियो। यस्ता राम्रो मान्छेहरू पनि हुनुहुन्थ्यो। र अहिले सिडिओ साहब अस्ति पनि आउनु भएको छ मेयर साहबसित, उहाँले ल यसलाई अलि राम्रो तरिकाले गर्न पर्यो भन्ने उत्साह दिनुभएको छ। र अब यही हो, यसलाई अलिकति यो बर्दियाको मानिसले अलिकति चिन्न नसकेर हो कि यो बाहिर बाहिरको मान्छेहरूले अलिकति चासो त राख्यो, तर पनि हामी भित्रका सङ्घ संस्थाहरू लगायत सबैले चासो राखिदिएको भए राम्रो हुन्थ्यो। र यो अब ओह्राली बजार अब पहिला यस्तो ठाउँमा अहिले यहाँ धेरै कुराहरू यसको कुनै त्यति राम्रो त छैन, तर पनि राम्रो बनाउनु त तपाईँ हामीहरूले हो। त्यस कारणले अब मलाई आशा छ पक्कै पनि अब बर्दिया जिल्लाले यसको लागि पहल गर्छ होला होइन, यसलाई राम्रो तरिकाले गर्नुपर्छ भन्ने मलाई विश्वास लाग्छ। तर म अब यसको लागि पहल गर्नेछु र अगाडि पनि बढाउनेछु। र विशेष गरेर यो मधुबन नगरपालिकाभित्र भएको हुनाले यसको अभिभावक हाम्रो मधुबन नगरपालिका नै हो र त्यहाँको मेयर साहब हुनुहुन्छ, उहाँले अझै पहल गरिदियो भने यसलाई अझै हुन्छ। हामीभन्दा पनि उहाँहरूले पहल गरिदिने हो भने पक्कै पनि यो अगाडि बढ्छ भन्ने मलाई विश्वास लाग्छ।
समय दिनुभयो, कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हजुरले पनि यो बेल उद्योगको लागि धेरै समय खर्चिनु भएको छ, धेरै माया गर्नुभएको छ र हजुरले अझै हामीलाई फोन गरेर आएर यस्तो घाममा यो कुरालाई लिएर यो के भन्छ प्रचारको लागि तपाईँले जुन मेहनत गर्नुभएको छ, यो सानो मेहनत होइन। यहाँ हजुरहरूलाई पनि धेरै धेरै स्वागत र धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यस बेल उद्योगका अध्यक्ष कृष्ण परियार। अब हामी यो आजको अङ्क आजको भविष्य कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूलाई लागेका प्रतिक्रियाहरू तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूलाई आजको भविष्यको अर्को अङ्कमा अर्को छुट्टै विशेष विषयमा लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्कार।
यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि मनोरञ्जन पनि।